नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एकमात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:25 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। पुनः प्रसारण मङ्गलबार बिहान 11:30 मा हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी राष्ट्रिय युवा परिषदको चर्चा गर्नेछौँ। 16देखि 40 वर्ष उमेर समूहका 1 करोड 7 लाख युवा छन्। यिनै युवामध्ये वर्षमा 5,38,000 युवा विदेशी रहेका छन्। तिनले विदेशमा 9 नारी खियाएर पठाएको रेमिट्यान्सले देशको अर्थतन्त्रमा 29% योगदान दिइरहेको छ। देशमा भएका मध्ये जम्मा 50% युवा कृषि कर्ममा छन्। कृषि कर्ममा युवालाई परिचालन गराउन सरकारले अनेक कार्यक्रम ल्याएको छ। विदेशबाट फर्किएका युवालाई 9 प्रकारको कर्जा सुविधा दिइएको छ। यसका लागि सरकारले सक्रिय बनाएको छ राष्ट्रिय युवा परिषदलाई कि युवाका सबै मुद्दा सम्बोधन होस्। यही युवा परिषद 4 वर्ष पुरा भएको छ। देश निर्माणका लागि युवा परिचालन वर्ष 2076 पनि सञ्चालनमा छ। कार्यक्रम हेर्दै रहनुहोला। लामो समयदेखिको माग युवाको छुट्टै मन्त्रालय, नेपाली युवाको माग सम्बोधनका लागि राष्ट्रिय युवा परिषद गठन हो। तत्कालीन नेकपा एमालेको युवा सङ्घको माग पनि हो यो। घोषणापत्रैमा पनि युवाको सम्बोधन हुने विषय थियो। 2065मा युवा तथा खेलकुद मन्त्रालय बन्यो। त्यसपछि राष्ट्रिय युवा परिषद बन्यो 2072 फागुन 19 गते। यो 4 वर्षमा युवा परिषदले के के गर्यो त, हेरौँ यो रिपोर्ट। युवा शक्ति हरेक देशको राजनीतिक, आर्थिक र सामाजिक परिवर्तनमा संवाहक हुन्। देशको विकास र प्रगतिमा युवाको योगदान नै प्रमुख हुन्छ। संयुक्त राष्ट्रसङ्घ र विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय संस्थाले 15देखि 24 वर्षको उमेर समूहलाई युवा मानेका छन्। नेपालको सन्दर्भमा राष्ट्रिय युवा परिषद ऐन 2072 तथा राष्ट्रिय युवा नीति 2072ले 16देखि 40 वर्षलाई युवा उमेर समूह निर्धारण गरेको छ। नेपालको जनसङ्ख्याको 16देखि 40 वर्ष उमेर समूहलाई हेर्दा यो कुल जनसङ्ख्याको 40.35% हुन्छ र 1 करोड 7 लाख युवा छन्। 2065 सालमा सरकारले युवा तथा खेलकुद मन्त्रालय स्थापना गर्यो। मन्त्रालय गठनसँगै राष्ट्रिय युवा नीति तर्जुमा गरी युवा विकास र परिचालनका विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। राष्ट्रिय युवा नीति 2072मा युवा विकासका व्यापक विषयवस्तुलाई नीतिगत रूपमा समावेश गरिएको छ। तिनै विषयहरूलाई प्राथमिकता निर्धारण गरी कार्यान्वयनका लागि युवा विकासको स्पष्ट दृष्टिकोण, रणनीतिक कार्ययोजना र कार्यक्रम तय गर्नु आवश्यक छ। राष्ट्रिय युवा परिषद मार्फत राष्ट्रिय युवा नीति 2072लाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न युथ भिजन 2025 सहितको 10 वर्षे रणनीतिक योजना निर्माण भएको छ। युवा विकास सूचकाङ्कमा नेपाल विश्वमा 77औं नम्बरमा छ। 19.2% युवा पूर्ण बेरोजगार छन्। कृषिमा युवाको संलग्नता 50.2% छ र 26.1% युवा स्नातक पास भएर पनि बेरोजगार छन्। प्रतिवर्ष 5,38,000 युवा रोजगारीका लागि विदेशिने गरेका छन्। तिनमा 74% अदक्ष, 24% अर्धदक्ष र केवल 2% मात्र दक्ष जनशक्ति छन्। वैदेशिक रोजगारीमा गएका युवाले पठाएको रकम अर्थात् रेमिट्यान्सको राष्ट्रिय अर्थतन्त्रमा 29% योगदान छ। यिनै युवाका मुद्दा सम्बोधन गर्न नेपाल सरकार मन्त्री परिषदले 2072 फागुन 19 गते राष्ट्रिय युवा परिषद बनायो र माधव प्रसाद ढुङ्गेललाई कार्यकारी उपाध्यक्ष नियुक्त गर्यो।
युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा विभिन्न मन्त्रालय तथा राष्ट्रिय योजना आयोग सहितका 8 सचिव पदेन सदस्यसहित 38 सदस्यीय राष्ट्रिय युवा परिषदले चौथो वर्ष पूरा गरेको छ। 77 जिल्लामा युवा समिति, अनेक युवा सञ्जाल निर्माण गरेको परिषद युवामा पुग्ने सबैभन्दा भरपर्दो राज्यको निकाय हो। राष्ट्रिय युवा परिषदले पाँचौं वर्ष प्रवेशका अवसरमा समीक्षा गरेको छ। राष्ट्रिय युवा परिषद अनेक उतार चढाव पार गर्दै यहाँसम्म आइपुगेको हो।
युवाको हक हितको संरक्षण र सम्वर्धन गरी समुन्नत मुलुक निर्माणका लागि सक्षम नागरिक तयार गर्न तथा युवालाई सशक्तिकरण गरी युवा सम्बन्धी विषयको नीति निर्माणदेखि कार्यान्वयन तहसम्म आवश्यकता अनुसार उनीहरूलाई संलग्न गराई राष्ट्रिय विकासको मूल प्रवाहमा समावेश गर्ने सम्बन्धमा आवश्यक व्यवस्था गर्न नेपालको अन्तरिम संविधान 2063 को धारा 83 बमोजिम व्यवस्थापिका संसदको हैसियतमा संविधान सभाले राष्ट्रिय युवा परिषद ऐन 2072 बनाई 2072 साउन 27 गतेका दिन प्रमाणीकरण भई र प्रकाशन सम्बन्ध भई 2072 फागुन 13 मा संशोधन समेत भई 2072 फागुन 19 गते स्थापना भएको यस परिषदले आज 4 वर्ष व्यतीत गरिसकेको छ।
राष्ट्रिय युवा परिषदको कार्यनीति, भूमिका र कार्यक्रम कस्ता छन् त?
सार्वजनिक शिक्षाको सबलीकरणमा होस् वा रोजगारीको अभिवृद्धि गर्न, युवा उद्यमशीलता विकासमा तथा युवाको नेतृत्व विकासका क्षेत्रमा परिषदले निभाएको भूमिका अद्वितीय छ। राष्ट्रिय युवा परिषदको प्रेरणाले हिमालदेखि तराई मधेससम्मका युवाहरू आत्मनिर्भरताका लागि उत्पादनमा खटिरहेका छन्। सयौँ सहकर्मी संस्थाका साथबाट न्यून बजेटमा पनि, न्यून स्रोतका बावजुद पनि धेरै र गुणात्मक काम गर्न परिषद सक्षम भएको छ।
यद्यपि युवाले भनेका बेला काम लिन नसकेको अवस्था पनि छ। राज्यको काम केही झन्झटिलो पनि छ। यसलाई व्यवस्थित बनाउन सुझाव पनि छन्।
जस्तो शैक्षिक प्रमाणपत्रमा ऋण दिने कुरा पनि यी सुन्दर कुराहरू छन्, हामीहरूले नै उठाएका कुरा हुन्। अनि विदेशबाट आउनेहरूलाई पनि, तर मैले प्रयास गरेँ एक दुईजनाको, तिनले पाए पाएन थाहा थिएन, मैले छोडिदिएँ त्यहाँ, छोडिदिएँ कि मेरै बुदाले एक्सेसले भ्याएन भने अब कसले पाउँछ त भन्ने जस्तो। त्यसो भएर कार्यक्रम चाहिँ साँच्चै चाहिँ पहुँच नभएका मान्छे कसले पाउने गरिकन कसरी बनाउने त्यो कुरा चाहिँ सोचौँ जस्तो लाग्छ होइन।
4 वर्षे कार्यकाल स्मरण गर्दै कार्यकारी उपाध्यक्षले भन्नुभयो, 1 करोड 7 लाख युवाको संस्था हो। अनेक सञ्जाल बनाएका छौँ। हामी आउँछौँ जान्छौँ, तर संस्था बाँचिरहने बनाउन कोसिस भएको छ।
करोड 7 लाख नेपाली युवाको संस्थाको रूपमा यसलाई डेभलप गर्दाखेरि अहिले हामीले जुन विस्तार गर्न खोजिरहेको सञ्जालहरू जुन छन्, त्यो सञ्जाल चाहिँ यो परिषदको मैले जीवनको रूपमा, प्राणको रूपमा मैले महसुस गरेको छु। किनकि कस्तो हुँदो रहेछ गभर्मेन्टको काम भने, म पनि एउटा निश्चित अवधिका लागि आएको छु, कर्मचारी पनि एउटा निश्चित अवधिको लागि आउने र त्यसको सर्ने क्रम जारी रहन्छ। तर यसलाई स्टेबल ढङ्गले युवाहरूका कुनै एउटा संस्थाहरू छन् भने तिनको फलोअपमा यो बाँचिरहन्छ। त्यस कारणले सञ्जालहरू स्थापित गर्न खोजिएको हो। किनभने सञ्जाल विभिन्न सेक्टरल हिसाबले, जस्तो युवा हामीले उद्यमलाई प्रमोट गर्न चाहन्छौँ, किनकि यसको थिम नै युवा उद्यमशीलता, रोजगारी र सिप विकास, गुणस्तरीय शिक्षा र यसको व्यावसायिकता, युवा उद्यमशीलता, रोजगारी, सिप विकास मैले भनिहालेँ, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, युवा स्वास्थ्य, सामाजिक सुरक्षा र युवाका लागि खेलकुद र मनोरञ्जन। यी विभिन्न सेक्टरल हिसाबले चाहिँ त्यसको समुदायको हितका निमित्त प्राइभेट क्षेत्रमा आफ्नै इन्डिभिजुअल पहल कदमीका आधारमा विभिन्न कामहरू उहाँहरूले गरिरहनु भएको छ।
युवा परिचालन वर्ष घोषणा भएको छ, प्रक्रियामा छ, स्थानीय सरकारसम्म पुर्याउने योजना छ। युवालाई बैंकसँग जोडिएको छ, 9 प्रकारका ऋण उपलब्ध हुनेछ। थोरै पैसामा धेरै काम गर्न परिषद सफल भएको छ।
युवा परिचालन वर्ष देशले घोषणा हाम्रै प्रयासमा घोषणा भएको छ। त्यसका थिमहरू हामीले तयार गरेका छौँ, त्यसको कार्यविधि प्रक्रियामा छ। त्यो प्रक्रियाबाट टुङ्गिएर आएर त्यसलाई तलसम्म स्थानीय सरकारको तल्लो इकाइसम्म त्यसलाई कसरी चाहिँ इन्टरलिङ्क गरेर लाने कामको केही मोडलहरू हामीले खडा गरेका छौँ। जस्तो चाहिँ बैङ्कहरूसँग हामीले सहकार्यको एउटा संस्कृतिलाई डेभलप गऱ्यौँ।
किनकि बैङ्कले लोन दिनुपर्छ र त्यो लोन हामीले मात्रै दिएर हुँदैन भनेर चाहिँ हामीले त्यो लोनको प्रक्रियालाई अर्थ मन्त्रालयबाट कार्यविधि जारी गराएर 9 किसिमका कर्जा परियोजना हामीले घोषणा गराएका छौँ। त्यसको कार्यान्वयनको निमित्त बैङ्कलाई बढ्ता रेस्पोन्सिबल, स्थानीय सरकार र बैङ्क जोडेर लानुपर्छ भनेर हामीले त्यो सहकार्यको एउटा मोडल पनि खडा गऱ्यौँ र थोरै पैसामा धेरै काम गर्न सकिने दृष्टान्त सायद यो कार्यकालमा हामीले त्यस्ता धेरै कार्यक्रमहरू गरेका छौँ।
शिशु अवस्थाको युवा परिषदले आशाको संचार गरेको अन्य युवाका संस्थाहरूको पनि बुझाइ छ। यसलाई देशव्यापी सञ्जाल बनाउने काम सबैभन्दा राम्रो हो।
शिशु अवस्थाको युवा परिषदले केही आशाका सञ्चारहरू चाहिँ जगायो। 4 वर्षमा धेरै यसले चाहिँ गर्न सक्थ्यो, गर्न सक्छ भन्ने कुरा होइन, चाहिँ एउटा यसलाई देशव्यापी यसको सञ्जाल विस्तार गर्ने, देशव्यापी यसलाई चाहिँ स्थापित गर्ने र विभिन्न क्षेत्रका युवाहरूका बीचमा युवा परिषदलाई पुर्याउने र युवाहरूको छाता संस्थाका रूपमा, युवाहरूको नेतृत्व संस्थाका रूपमा युवा परिषदलाई स्थापना गर्ने सन्दर्भमा जुन नेतृत्वले युवा परिषदले भूमिका खेल्यो, यो अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। र आगामी दिनमा अझ सबभन्दा राम्रो त यो 4 वर्षीय कार्यकालमा नीतिगत हिसाबले सबैभन्दा बढी महत्त्वपूर्ण काम भयो भन्ने लाग्छ मलाई युवा परिषदमा। यो अत्यन्तै चाहिँ साङ्गठनिक संरचना स्थापित गर्ने कुराका सन्दर्भमा र आगामी बाटो कस्तो कतातिर हुने, युवा परिषदको कतातिर जाने भन्ने सन्दर्भमा स्पष्ट खाका, स्पष्ट मार्गदर्शन गरेको छ यो 4 वर्षीय कार्यकालले भन्ने मलाई विश्वास छ, मलाई लागेको छ।
यद्यपि युवा परिषदलाई सबल बनाउन अझै सकिएको छैन। परिषदको कार्यक्षेत्र बढ्दैछ, खोइ किन हो बजेट भने लगातार घट्दैछ।
र हाम्रा कार्यक्रमहरू व्यापक बढ्दै गइरहेका छन्, हात फराकिलो भइरहेको छ, क्षेत्र फराकिलो भइरहेको छ। तर यहाँले हेर्नुभयो 33 करोड, 33 करोड, 23 करोड, 19 करोड क्रमशः घट्दैछ। कार्यक्षेत्र विस्तार हुँदैछ, बजेट चाहिँ क्रमशः घटेर अहिले 19मा झऱ्यो। सङ्घीय तहको गर्ने 10 करोड 60 लाख छ। अवस्था यो छ।
राष्ट्रिय युवा परिषद स्वरोजगार बनाउने काममा सफल भएको छ। यसलाई व्यवस्थित गर्न जरुरी छ।
राष्ट्रिय युवा परिषदले युवाहरूलाई स्वरोजगार र उद्यमी बनाउने भनेर आफ्नो यो 4 वर्ष कार्यकालमा सबैभन्दा बढी वकालत गरेको शब्द हो उद्यमशीलता। सबैभन्दा बढी वकालत गरेर उद्यमी युवा, कर्मठ युवा, नेतृत्वदायी युवा निर्माणका लागि भूमिका खेल्नका लागि आफ्ना धेरैभन्दा धेरै कार्यक्रमहरूमा यो शब्द वकालत हुने गयो। र अर्थ मन्त्रालयले सहुलियतपूर्ण कर्जा कार्यान्वयनका निमित्त 2075 कार्यविधि जारी पनि गर्यो, तर युवाको पहुँच पुगेन। राष्ट्रिय युवा परिषदमा आबद्ध भएका, युवा परिषद सुनेका केही थोरै युवाहरूले मात्रै यो सेवा लिन सक्ने देखियो।
यद्यपि युवाहरूले अहिले पनि सहजै कर्जा लिन सकेका छैनन्। उनीहरूलाई सजिलै कर्जा कसरी दिने भन्ने चुनौती छँदैछ।
सजिलै ती युवाहरूले उक्त कर्जा पाइरहेका छैनन्। सहुलियतपूर्ण कर्जा प्राप्त गर्नका लागि सम्पूर्ण यो बैङ्कहरू जो 27वटा वाणिज्य बैङ्कहरू छन्, यिनीहरूको ब्याजदर समान हुनुपर्छ सहुलियतपूर्ण कर्जामा भन्ने एउटा म आफ्नो तर्क राख्न चाहन्छु। सबै बैङ्कहरूलाई एउटै चाहिँ ब्याजदर कायम गर्न लगाइयोस्। अर्को चाहिँ सबै बैङ्कहरूलाई कम्तीमा 1% सहुलियतपूर्ण कर्जा मात्रै दिनुपर्छ भनेर अनिवार्य नीतिगत रूपमा त्यो एउटा चाहिँ माग गर्नुपर्छ भन्ने लाग्छ।
आज युवाका मुद्दामा राज्यले युवा परिषद मार्फत सम्बोधनको प्रयास गरेको छ। यो सजिलै भएको होइन। युवाहरूको यो दिनसम्मका लागि योगदान दिनेहरूलाई पनि सम्झिएको छ परिषदको स्थापना दिवसमा।
यो महत्त्वपूर्ण दिनमा चाहिँ मैले उदयराज पाण्डेलाई सम्झन चाहन्छु, जो यो सुरुको यो 66 सालमा युवा नीति बनाउने ड्राफ्ट गर्दै गर्दाखेरि त्यसमा बस्नुभएका साथीहरूलाई म सम्झन चाहन्छु। युथ भिजनको टिमलाई गर्न चाहन्छु। गोपाल शाक्य पहिलाको मन्त्रीको पालामा पनि केही कुराहरू भएको थियो, उहाँलाई सम्झन चाहन्छु। कमला रोका अनि राजेन्द्र केसीका पालामा पनि केही कामहरू सुधारका प्रयासहरू भएको थिए। गोविन्द गणेश नेपाली हो जस्तो लाग्छ, अनि पुरुषोत्तम पौडेल त यही नै हुँदै हुनुहुन्छ, योगेन्द्र साई हुनुहुन्छ, थुप्रै साथीहरू, थुप्रै नागरिक सङ्घ सङ्गठनका साथीहरू, राजनीतिक पार्टी, विद्यार्थी सङ्गठनका चाहिँ नि नेताहरू जसले चाहिँ नि युवा नीति बन्नुपर्छ, युवा परिषद बन्नुपर्छ भनेर आवाज उठाउनु भयो, ती सबैप्रति नागरिक सङ्घ सङ्गठनको तर्फबाट म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
युवा परिषदले विदेशबाट आएका युवालाई स्वदेशमै काम गर्न उत्प्रेरणा दिएको छ। केही जटिलता छन्, नीतिगत तहमा काम गर्न सुझाव दिएको छ।
युवा परिषदले मोटिभेट गरेका, यही माटोमा उद्यमशील बनाउन खोजेका, स्वरोजगार बनाउन खोजेका युवाहरूलाई त्यताबाट बजेट तानेर चाहिँ नि युवा परिषद आफ्नै पहलमा चाहिँ ती युवाहरूलाई स्थापित गराउनको लागि चाहिँ नि नीतिगत तहमा के के गर्नुपर्छ, आगामी दिनमा यो गर्न सकिएन भने हामीले प्रदान गर्ने तालिम र मोटिभेसनले मात्रै युवाहरूलाई वास्तवमै यहीँ टिकी खानको लागि, यहीँ केही गर्नको लागि र जुन राज्यले नै लिएको अपेक्षा अनुसार युवा परिषदले बाध्यकारी वैदेशिक रोजगारमा जाने युवाहरूको सङ्ख्यामा चाहिँ नि एकदमै ड्रामेटिक वेमा न्यूनीकरण गर्ने लक्ष्यले अगाडि बढेको छ। त्यसमा चाहिँ अलिकति चाहिँ नि अप्ठ्यारो पर्ने जस्तो देखिन्छ।
कार्यक्रमका सहभागीको भनाइ थियो, युवासम्म पुग्न राष्ट्रिय युवा परिषद सबैभन्दा राम्रो सञ्जाल हो।
प्रदेश र सङ्घ केन्द्रमा आफू रहेर पनि जुन तरिकाले एउटा नेटवर्क सञ्जाल विकास गरेको छ, यसको यो क्रियाशीलताको आधारमा के भन्न सकिन्छ भने वास्तवमा युवा लक्षित कार्यक्रमहरू विभिन्न भेराइटिजमा छन्, किनकि युवाहरूका इन्ट्रेस्टहरू र युवाहरूको पेसागत सिप पनि दक्षता पनि विभिन्न भेरिएबलहरूमै नापिने गरिन्छ। त्यस अर्थमा लक्षित समुदायमा लक्षित कार्यक्रम लिएर जानलाई युवा परिषद सहकार्यको लागि कडी बन्न सक्छ।
उसो त राष्ट्रिय युवा परिषद बनाउनुपर्छ भन्ने मुद्दा पुरानै हो। त्यसका एकजना सूत्रधार हुन् पूर्व खेलकुद मन्त्री पुरुषोत्तम पौडेल।
राष्ट्रिय युवा परिषद बनाउनुपर्छ भनेर सडकमा जाने मध्ये एउटा म पनि हुँ। संजोगले सडकबाट म सदनमा आइपुगेँ र युवा परिषद बनाउनको निम्ति कानुन बनाउने ठाउँमा मै पुगेछु र त्यो अवसर मलाई नै प्राप्त भयो।
परिषदले राम्रो काम गरिरहेको छ, तर राज्यले कतै सोच्न सकेन कि परिषद नेतृत्वबारे।
देशको अहिले पनि हाम्रो देशमा चाहिँ युवाहरूको जनसङ्ख्या कति हो? 1 करोडको हाराहारीमा छ। 1 करोडको हाराहारीमा युवा छन्। त्यो 1 करोडको हाराहारीमा भएका युवाहरूलाई हामीले चाहिँ नि नेतृत्व गर्नुपर्ने होइन, परिचालन गर्नुपर्ने होइन, व्यवस्थित गर्नुपर्ने होइन। त्यसका निम्ति त्यसको निम्ति मेन लिडरको रूपमा हामीले स्टेबल गर्न खोज्या त युवा परिषदलाई हो नि त। यो कुरा राज्य किन बुझ्दैन? राज्यका चालकहरू किन बुझ्दैनन्? तिनीहरूको घैँटामा घाम किन लाग्दैन? उनीहरूले यसबारेमा किन सोच्दैनन्? सबभन्दा महत्त्वपूर्ण कुरा यो हो। हेर्नुहोस्, जबसम्म त्यो घैँटामा घाम लाग्दैन अनि यो घैँटामा घाम खोजेर पाइन्छ, मरे पनि पाइँदैन। यो मेन समस्या हाम्रो कहाँ छ भन्दाखेरि यहाँ काम गर्ने मान्छेको कमी भएर यो देश बिग्रेको होइन नि, मेहनत गर्ने मान्छे नभएर यो देश बिग्रिया होइन नि, देशका निम्ति केही गर्छु भन्ने मान्छे नभएर यो देश बिग्रिया होइन। हेर्नुहोस्, यो देश बिग्रिया त के हो भने त्यो गर्छु भन्नेलाई चाहिँ घाँटी कस्ने भएर बिग्रिया।
राष्ट्रिय युवा परिषदको नमुना युवा संसद 91 स्थानीय तह 7 प्रदेशसहित 99 तहमा अभ्यास भएको छ। एक वडा एक युवा क्लब एक उद्यम कार्यक्रमको नीति लिएको छ। युवा मैत्री स्थानीय तह 1223 वडामा वडा स्तरीय युवा क्लब गठन भएको छ। युवा सम्बद्ध 439 सङ्घ संस्था युवा परिषदमा आबद्ध छन्। युवाको नेतृत्व, क्षमता विकास र स्वयंसेवकीय कार्यमा युवा परिचालन गर्ने मुख्य निकाय बनेको राष्ट्रिय युवा परिषदले 10,000 युवालाई नेतृत्व क्षमता विकास तालिम प्रदान गर्दै वडा स्तरीय युवा क्लब, गाउँ र नगर युवा क्लब सञ्जाल, प्रदेश युवा क्लब सञ्जाल र सङ्घीय युवा क्लब सञ्जालबाट 10 लाख युवा परिचालनको लक्ष्य लिएको छ। युवा परिचालन वर्ष 2076 घोषणा भएको छ। युवा नै देशका मेरुदण्ड हुन्। 1 करोड 7 लाख युवा भएको देशमा 2/3 मत ल्याउने पार्टीहरूले जम्मा जम्मी मत पाएका छन् 45 लाख जति। तिनै युवालाई देशमै रमाउने, महिनामा 1 लाख कमाउने बनाउनु राज्यको दायित्व हो। यसका लागि राष्ट्रिय युवा परिषदले यो वर्ष 10 लाख युवा परिचालनको लक्ष्य लिएको छ। युवालाई स्वरोजगार बनाउने अभियान चलिरहेको छ। तपाईँ पनि जोडिनुहोला। युवा परिचालन वर्ष 2076 घोषणा भएको छ। हाम्रो प्रदेशपछि समस्या छन्, विकृति छन्। ती जड नउखेली हामी प्रगतिको फन्को मार्न सक्दैनौँ। त्यसैले सामाजिक विकृति अन्त्यका लागि युवा परिचालन जरुरी छ। कार्य योजना नै बनाएर युवालाई परिचालन गर्ने लक्ष्य हो युवा तथा खेलकुद मन्त्रालयको र राष्ट्रिय युवा परिषदको। गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा मन्त्रालय र युवा परिषद पुगेर युवाहरूसँग सहकार्यमा जुटेको छ। अभिमुखीकरण गरिएको छ। युवा परिचालनको अभ्यास भइरहेको छ।
युवा परिचालन वर्ष 2076 अन्तर्गत विभिन्न क्षेत्रका युवा परिचालन कार्यक्रम अनुसार युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदले गण्डकी प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा भ्रमण तथा अभिमुखीकरण गरेको छ। विभिन्न सामाजिक अभियानमा सरिक युवा वर्गसँग अभिमुखीकरण भएको हो। अभिमुखीकरणपछि युवाहरूको समूहले स्थानीय टोल समुदाय विद्यालयमा सामाजिक विकृति विरुद्ध 2 दिन सचेतना फैलाएका थिए। फागुन 4 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा, फागुन 6 गते कर्णाली प्रदेशको सुर्खेतमा, फागुन 8 गते प्रदेश नम्बर 5 को भैरहवामा र फागुन 13 गते गण्डकी प्रदेशको पोखरामा कार्यक्रम भएको हो। सबै कार्यक्रमहरू सम्बन्धित प्रदेशका सामाजिक विकास मन्त्रीको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा सहभागीहरूको धारणा यस्तो थियो।
अब हामीले महसुस गरिसकेका छौँ, युवा परिचालन गर्यो भने हामीले चाहेको सुखी नेपाली र समृद्ध नेपाल बनाउन हामी सम्भव छौँ भन्ने कुरा महसुस गरिसकेका छौँ। यदि त्यो हो भने हाम्रा नीति र कार्यक्रम र संरचनामा हामीले समावेश गर्न सक्यौँ कि सकेनौँ, यो तिनै तहको सरकारले महत्त्वपूर्ण रूपमा लिएर यसलाई चाहिँ अगाडि सार्नुपर्छ।
यो युवा परिचालन वर्ष 76-77 का रूपमा यो अन्धविश्वास, लैङ्गिक हिंसा, जातीय विभेद तथा छुवाछुत विरुद्ध चाहिँ युवा अभियान भनेर तपाईहरूलाई हामीले यस कारण पनि छनौट गरेका छौँ कि तपाईँहरूको काम गर्न सक्ने क्षमता, तपाईँहरूको आजको नयाँ युगमा जुन तपाईँहरूको चेतना छ, जुन तपाईँहरूको चाहिँ दृष्टिकोण छ, त्यस हिसाबले समाजमा सिङ्गो सामाजिक सांस्कृतिक रूपान्तरणको अभियानमा तपाईँहरूले केही योगदान दिन सक्नुहुन्छ भन्ने।
सामाजिक रूपान्तरणको अभियन्ता भनेको युवा वर्ग नै हो। यदि राज्यले केही अपेक्षा गर्छ भने न बालबालिकासँग गर्छ न वृद्ध वृद्धासँग गर्छ। यो सक्रिय र ऊर्जाशील उमेर समूह भनेको युवाको उमेर समूह हो। त्यसकारण चाहिँ 16-40 वर्षका उमेर समूहलाई यो हाम्रो चाहिँ राष्ट्रिय युवा नीति अथवा चाहिँ युवा परिषद ऐनले चाहिँ युवाको रूपमा परिभाषित गरेको।
किन युवाको इन्भल्भमेन्ट आवश्यक छ? युवालाई किनारामा राख्यौँ भनेपछि कहाँ कहाँनिर धोका हुन सक्छ, कहाँ कहाँनिर अप्ठ्यारो पर्न सक्छ, यस्ता थुप्रो विषयहरू छ जो राज्य, सङ्घ संस्था, इभन कि घर परिवार, सोसाइटी र हामीहरू सबैले यो सोच्नुपर्ने विषय मध्येको एउटा महत्त्वपूर्ण विषय हो।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्रालयका सचिव रामप्रसाद थपलियाको नेतृत्वमा मन्त्रालय र परिषदका टोली संलग्न थिए। लैङ्गिक हिंसा, छुवाछुत, बालविवाह, अन्धविश्वास, छाउपडी लगायतका विकृति अन्त्य गर्न युवा परिचालित भए सम्भव हुने विश्वास मन्त्रालय र परिषदको छ। अभिमुखीकरणपछि जनचेतना कार्यक्रमको कार्ययोजना नै बनाउने युवाहरूले प्रतिबद्धता जनाएका थिए।
निराश नबनौँ, आफ्नै भूगोलमा सम्भावना सूची तयार पारौँ, समय व्यवस्थापन गरौँ, जे सम्भव छ त्यही उद्यम गरौँ, भूगोल सुहाउँदो व्यवसाय गरौँ, आफू पनि आत्मनिर्भर देखियौँ र स्वरोजगार बनाऔँ, अरूलाई पनि रोजगारी दिउँ। तपाईँको स्वरोजगार बन्ने अभियानमा युवा तथा साना व्यवसायी स्वरोजगार कोष राष्ट्रिय युवा परिषद पनि सहयोगी बन्न सक्छ। त्यहाँ तपाईँ जस्ता उद्यम गर्न चाहनेलाई प्रमाणपत्रका आधारमा र बिना धितो ऋण पनि पाइन्छ। स्थानीय सहकारी संस्थाहरू पनि तपाईँको सपनामा सारथी बन्न सक्छन्। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेट्नेछौँ। यो कार्यक्रम तपाईँ सामाजिक सञ्जालहरू युट्युब, फेसबुक, ट्विटरमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। दार्शनिक अरिस्टोटलले भनेका छन्, जीवन अन्धकार समयमा गुज्रिरहँदा सबैभन्दा हाम्रो ध्यान हुनुपर्छ उज्यालोतिर, अन्धकारबाट निस्कने हो भने। नमस्कार।